खोइ कहाँ चाहिँ देखाइछ त बासी क्या? मैले हिजो नबनाउनु भने हो, बनाइसकेछ। ल
बासी हुन्छ यो, बासी हुन्छ मासु, मासु बासी हुन्छ।
लोकल कुखुराको मासु के हुन्छ ल भन्छ।
अनि चाहिँ के भन्नु न, गुड मर्निङ होइन, हजुरहरू के हुनुहुन्छ? हामी सन्चै हुनुहुन्छ।
ल बिहेको भाइले ढक्क भित्र हाल्दैछ, पेटभित्र सबै हाल्दैछ बिहेको भाइले।
हालिदिनु न भने त्यो त।
अनि ढक्क यहाँ सिल्भर पेपरमा ऱ्याप गर्नु पऱ्यो नि त, अनि आगोमा लगाएर पोल्नुपर्छ नि त। ल हाल मेरो भाइ,
अझै खोल, अझै खोल, त्यो त उस छ नि त अनि।
त्यो अझ लामो पार त। ल ओइ त्यसो राख्यो भने ठिक हुन्छ होला। होइन हो त्यसो राख्यो भने ठिक। बिहेक भाइ कतिवटा लग्ने हो?
खोइ ऊ ठुल्दाले त हाल
दुईवटा जति पुग्छ होला, घरभरिमा पुग्दैन र।
ब्लग बनाउनु भएर खतरा फलोवर छ नि हाम्रो दाइको।
ल गाइज यहाँ हाम्रो तिनवटा चाहिँ बनिरहेछ, यहाँ अर्को हेर्नु कतिवटा छ, एउटा अझ छवटा छ क्या यहाँ। फेरि बिहेक भाइले पाँचवटा जति थपिरहेको छ, अघि पाँचवटा ल्याएको थियो, फेरि पाँचवटा लिएर आएको रहेछ।
पाँचवटा मात्रै हो र?
ओइ भर्खर बिहेकले चारवटा, तैँले त्योवटा ल्याएन।
हो, पाँचवटा हो।
बिहेक भाइले फेरि पाँचवटा, अघि नै हामीले पाँचवटा ल्याएको थियो, 10वटा। हामी फ्यामिली छौँ 11। ल गाइज ठ्याक्कै माछा एउटा चाहिँ पाक्यो, यता चाहिँ कुखुराको मासु पोल्ला, यता माछा पोल्ला छ। यो हेर्नु नि गोते क्या हेरेर खानुपर्छ है अहिले। ल त गाइज गुड मर्निङ हजुर सबैलाई। मम्मीले सानो घरबाट भाले ल्याउनु भएको थियो, खाइदिनु भएछ एक्लै, हामीलाई छँदै छैन।
त्यस्तो भन्छ नि भोला पो,
ब्लगमा त्यस्तो भन्छ त्यो मम्मीले भन्दा के भन्ने ल भन्छु नि त। ल ल के भन्नुपर्छ ल मलाई सिकाइसक्यो नि त।
त्यस्तो भन्नु हुँदैन,
ल
त्यस्तो केही भन्नु हुँदैन,
अनि के भन्नुपर्छ त भन्छ त।
गरेर भन्नुपर्छ। ए कस्तो खाने ताला रहेछ भन्नु, राम्रो राम्रो कमेन्ट गर्नुपर्छ।
मम्मीले भने राम्रो राम्रो कमेन्ट गर्नुपर्छ अरे होइन। अनि खोइ त अनि भाले अब हजुर मात्रै खाने, हामीलाई छैन।
छ
खोइ कहाँ चाहिँ देखाइछ त बासी क्या? मैले हिजो नबनाउनु भने हो, बनाइसकेछ। ल
बासी हुन्छ यो, बासी हुन्छ मासु, मासु बासी हुन्छ।
लोकल कुखुराको मासु के हुन्छ ल भन्छ।
अनि चाहिँ के भन्नु न, गुड मर्निङ होइन, हजुरहरू के हुनुहुन्छ? हामी सन्चै हुनुहुन्छ, सन्चै छौँ, हजुरहरू पनि सन्चै होस्। सेयर कमेन्ट लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरू पनि खुसी हुन्छ, हामीलाई पनि खुसी भइहाल्छ।
ल अनि अरू के नि बोल्नु, त्यति मात्रै बोल्ने, त्यति मात्रै भने मेरो मम्मीले बोल्नु।
त्यति मात्र।
ल त्यही खाना बनाउँदै हुनुहुन्छ मम्मीले चाहिँ। अब खान्छ खान्छौँ भन्ने त्यहाँ सानो चलिरहेको छ क्या भान्जा। अब भान्जासँग गएर एकछिन जिस्किन्छु म। ल त गाइज मेरो भान्जालाई पनि ठ्याक्कै भेट भयो। मलाई के भन्ने अरे? मैले त्यो खाएर मलाई विराट भन्ने? किन भने यहाँ हेर त म तिमीलाई चक्लेट लिन्छु, चक्लेट चक्लेट खाने कि नखाने भन त।
यता हेर, नकाट्दैन भने जा
गोथे त्यो तलको भाइलाई गोते गोते भनेर बोलाइराखे।
जा ओइ जा,
हजुर छैन गोथे त गइसक्यो घर, तिमी पनि जाऊ ल। ल सिया नाक कुन हो देखाइदेऊ त एकचोटि। तिम्रो नाक कुन हो खोइ? नाक कुन हो? नाक देखाउ त ल, म तिमीलाई चक्लेट दिन्छु ल। ऊ यता हेरेर देखाउ न, ल देखाउ। अब मुख कुन हो?
चलाइदिनु ला, मैले चलाइदिनु हेर।
मुख मुख। अनि आँखा कुन हो? ए ल ल तिमीलाई सबै थाहा छ है। यो तिम्रो साथी हो यो रुबी। ओ रुबी आइज, भोक लागेको जस्तो, यसलाई पनि खानिदेऊ त चाउचाउ, यसलाई पनि भोक लागेको जस्तो छ, चाउचाउ खानिदेऊ। तिमी मात्रै खाने, यसलाई पनि देऊ ल देऊ थोरै। पर्दैन पर्दैन, टोक्छ पर्दैन, छोड्दो टोक्छ यसले। यसलाई माम खान दिनुपर्छ माम है। खाना खाएको भर्खरै उसलाई पसल जानु पऱ्यो। कहाँ जानु पऱ्यो रे? के खान? चुइगम खान? ए ल ल, खाना खाएन अघि भर्खर, अनि खाना खाएर हिँडिहाल्नु पर्छ तिमीलाई। हेर्छु नि घरमा एकचोटि बस्दैन भने यस्तो पिराउँछ नि, खालि तल लिएर जा, खालि तल लिएर जा, हेर्नु नि खालि लिएर जा, खालि लिएर जा। ल सियान भाइ मलाई पनि चुइगम ल्याइदेऊ है। हात ल, हात हात ल ल ल ल सबै लिएर आऊ है। ल जे कुरा नै छ भन्दैन हस् हस् भन्छ होइन, तर नचाहिने कामै बढी गर्छ क्या मेरो भाइले। हजुरले पनि खाना खानु भइसक्यो होला है, म त खाना खाएर ढक्क घाम ताप्दै बसेर। हेर्छु नि बादल एउटै छैनन्, घाम ताप्नु पनि मजा आउने, जाडोमा त घाम ताप्नु पनि मजा आउने क्या। गर्मीमा भए भए रुमभित्र गएर फ्यान चलाएर बस्नु पर्थ्यो, जाडो भएर होला घाम ताप्नु पनि आनन्द आउँछ नि। ल सियान बाई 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 बाई, चुप्प देऊ नि त, ल चुप्प देऊ सियान, चुप्प देऊ। ओ ल बाई, बिस्तार जाऊ। गाइज हामी चाहिँ फेरि तिनजना दाजुभाइ ढक्क भेटेछौँ। सानो भाइ घरमै छ, हजुरले खाजा खानु भयो कि भएन है।
हामी ठ्याक्कै खाजा खाएर जान्छौँ क्या माछा लिनलाई। आज घरमै रमाइलो गर्ने भनेर भन्यो भाइले, अनि त्यसरी माछा साछा लिएर ढक्क रमाइलो गरौँ भन्दा अहिले म पोलेको पनि देखाउँछु नि हजुरहरूलाई। बिहेको भाइले बनाउनु जान्छ, भाइतिर बनाउनु जान्छ है।
खोइ
ओए फेरि खोइ अघि भर्छ यसले मलाई के भनेर थाहा छ, ए दाइ भन्नु मलाई कतिवटा भिडियो देखायो क्या यसले, दाइ म बनाउनु सक्छु भन्नु भने चाहिँ म हजुरलाई देखाइहाल्छु यसले बनाएको अहिले होइन। हेरौँ न होइन कस्तो बनाउँदैछ। अन्डा त मिठो बनाएको थियो कि के हो क्या के यसले मलाई के अरे दाइ म अन्डा खतरा पऱ्यो, तर मिठो अन्डा भनेको त त्यतिकै मिठो भइहाल्छ होइन। तर यसले भने जस्तो राम्रो चाहिँ बनाएन। अब आजको माछाहरू कस्तो बनाउँछ, यो बेस्ट बनायो भने चाहिँ मैले यसलाई मानेँ ल कसम भनेको, बुझ्छ होइन कि के हो?
कुरो उयो बुझ्यो भाइ।
ए ल कुरो उयो बुझ्यो भइगयो अरे। अहिले म हजुरलाई अहिले देखाउँछु। तिनवटा होइन, आज त लाने एउटा मात्रै हो भाइजी, बुझ्यो नि। कति वान पिसको?
हेर्नु पर्दैन अस्ति दुईवटा पाँचवटा पछि
ल ल हेर ल, हामी चाहिँ ढक्क माछा लिन आएको फ्रेस। यहाँ मारेको माछा पनि छ नि त होइन। ल तर हामी चाहिँ फ्रेस लग्ने हो।
एउटा
है बिवेक भाइ कतिवटा लग्ने हो?
खोइ ऊ
दुईवटा जति पुग्छ होला, घरभरिमा पुग्दैन र।
ब्लग बनाउनु भएर खतरा फलोवर छ नि हाम्रो दाइको।
ल अब हामी ढक्क फ्रेस पहन त्यहाँ दाइले भन्छ अनि राख्नु हुँदैन, हतार छ र हामीलाई छैन है।
खोइ युट्युबमा मेरो
ल ढक्क लाएर माछा छ, फ्रेस माछा लग्ने हामी।
उता मान्छे भाइको
मरेको पनि छ हेर्छ नि ल।
के नाम भन्नुभयो?
के
जिउँदो माछा खानै मिलेन नि। के नाम भन्नुभयो?
जिउँदो माछालाई मारेर खानु मिलिहाल्छ, मिल्दैन र। ल यहाँ माछा वाइल्ड थानकोटमै हो होइन, ठ्याक्कै आएको त। यसलाई के झिङ्गे माछा के के माछा भन्छ अरे। ल अब माछा लिन्छौँ अनि घर गएर बनाउँछौँ। के अरे बिहेको भाइलाई अब चाहिँ कसरी बनाउँछ बनाउँछु भनेर भनेको छ, हेरौँ के गरेर बनाउँछ होइन। म हजुर देखाउँछु अनि राम्रो बनाएको छैन भन्छु है, मिठो छ कि छैन म भन्छु, अनि त्यो भिडियो हेरेर राम्रो बनाएको छ कि छैन हजुरहरू हेर्छु। ओके ल ल मेरो भैयाजीले फलो गरिसकेको छ, धेरै धेरै धन्यवाद, thank you.
फलो गरिसक्यो उहाँ नयाँ सब्सक्राइबर। र आज हाम्रो भैँसीको तर्फबाट माछा आउँदैछ।
भैयाजीको तर्फबाट हामीलाई फ्रीमा माछा आउँदैछ कि के हो?
एक वान पिस अन्ली।
ल वान पिस, ल फ्री, वान पिस फ्री दियो हामीलाई। ल स्केटिङ थानकोटा सुत्तो छ क्या। अनि यतापट्टि चाहिँ दाइको पुल हाउस छ क्या। ल यतापट्टि मोटे भाइ छैन यहाँ, पहिला मोटे भाइको नि स्नोकर हाउस थियो नि त, त्यसले पछि बेच्यो। अनि दाइले चाहिँ यता खोल्नु भएको छ क्या। दाइको पनि छ। ल हजुर खेल्न मन भए चाहिँ थानकोट चोकबाट अलिकति माथि दाइको स्नोकर हाउस त्यहाँ छ। अनि आइसक्यो ल। अनि स्केटिङ खेल्न मन छ नि यहाँ साइडमै छ। ल अब ढक्क माछा चाहिँ लिन्छौँ अनि ढक्क जान्छौँ घर। दिदीको माटमा ठ्याक्कै सामान लिन आएको, रक्सी पनि रहेछ। तर बिहेको भाइले बाहिरबाटै ल्याएछस् नि भाइ, यहाँ किन्नुपर्छ कि पर्दैन भन्छ र?
होइन मैले यहीँबाट किनेर ल्याएँ अस्ति।
ल क्यातिर यहीँबाट किनेर ल्यायो हो अस्ति क्या यसले। यसले गफ हानेको दिल त होइन भाने
कहाँबाट किनेर
गफ हाने यसले।
ऊ त्यो नानी सुन्नु।
हो नानी?
ल ठ्याक्कै दिदीको माटा यो रहेछ सामान चाहिँ हामी किन्न आएको थियौँ अनि त्यस भएर ल त गाई ठ्याक्कै दिदीको माटबाट सामान नि किन्यो।
यहीँबाट रक्सी किनेर लगायो।
म चाहिँ एक्सट्रिम खाँदैछु अनि सामान दिदीको माटबाट किनेर ढक्क दाइ र बिहेको भए चाहिँ त्यहाँ कफी खाँदैछ। म चाहिँ एक्सट्रिम खाएको भएर चाहिँ म भित्र नछिराएँ कफी खानु। अब एक्सट्रिम चिसो खाएर त कफी खाएर के काम। डेभिड सर हजुर पनि यहाँ आइसक्यो है कफी खानलाई, बुझ्यो नि मलाई डेभिड सरले भन्दा थियो। ल डेभिड सर हजुर पनि आइसक्यो कफी खानलाई। अब ढक्क दाइहरूले कफी खान्छन्, म चाहिँ भित्र बसिरहेको छु, बाहिर जाडो पनि छ, कफी सफी खान्छन् दाइहरूले, म नि एक्सट्रिम खान ढक्क घर गएर माछा देखाउँछु कसरी बनाउँछन् है। ओके हामी घर पनि ठ्याक्कै आएको थियौँ। सानीकै माटबाट सानीलाई उसले चाहिँ के हेर्छ नि चक्लेट खाइस्यो, सबै खायो। अब हुँदैन भने तिमीलाई ल्यायो कि सबै खान्छौ अनि मामाले पा गर्ने रे फोड्थ्यो भन्ने देखाएर न बहिनीहरूलाई। मेरो भाइ त अब ठ्याक्कै माथि माछालाई पहिला ढक्क मसला हालेर खतरा बनाउनु पऱ्यो नि त, अनि पोल्नुपर्छ आगोमा। मम्मी माछा खाइसिँदै खाइसिँदैन है? मेरो मम्मी हजुरको यात्रा अस्ति मामघरको कस्तो भयो?
एकदम राम्रो।
राम्रो भयो भने हामीलाई बिर्सिनु भयो नि त, किन नबिर्सिनु?
बिर्सिनु कहाँ बिर्सिन्छ? आफ्नो मुटुको टुक्रा बिर्सिन्छ?
आहा कति मिठो बोल्छ मेरो मम्मीले, हेर्छ त मुटुको टुक्रा हो अरे बच्चाहरू भनेको कि के हो?
ए हो, आमा मरेर पनि आफ्नो छोरीछोरीलाई बचाउँछ।
ए आहा ल मेरो मम्मीको फेरि शब्द नै मिठो हुन्छ, मेरो मम्मीलाई केही थाहा छैन, मनमा जे आउँछ त्यही बोल्नुहुन्छ नि।
हो, मलाई किन थाहा नहुनु, थाहा हुन्छ।
मलाई कति आनन्द लाग्छ, अरू जस्तो त्यो एक्टिङ गर्ने छ नि नो क्या मम्मी, जे आउँछ त्यही बोलिदिनुहुन्छ कि के हो?
त्यही मलाई आनन्द हो।
ल आइसक्यो, अब मसला ससला हाल्नु पऱ्यो माछामा।
हुन्छ।
ल अब मम्मी पनि आउनुहुन्छ अरे माथि। आन्टी अनि विवेक विशाल भाइले गर्दैछन्। जाडो भएर हेर्नु नि, जाडो हाम्रो यता त खतरा बढेछ। अब टक्क पछाडि लिएर आगो पनि बाल्नु पर्छ क्या पहिला।
हेलो गाइस, नमस्ते, गुड आफ्टरनुन।
हेलो गाइज, नमस्ते, जोजो लप्पा। ल ल मेरो कुक भाइ आज सब ह्यान्डल गर्ने भाइले नै हो, हेर्छ न।
पावर ब्याङ्क मैले हिजो अस्ति ससुराली गएको छ, पावर ब्याङ्क ससुराली गएको छ क्या,
ल ल ए टक्क बिहेको भाइले काट्दैछ।
यस्तो बेला आउनुपर्छ है,
अब के अरे भाइ,
घर आइपुगेको थियो।
यस्तो बेला आउनुपर्छ है।
अब उ गर्ने होइन त, मसला हालेर बल बनाउनु पऱ्यो।
यो चक्कु नलाग्ने रहेछ।
धन्न सन्न सब ना त नजान्ने आँगन टेढो।
अब मैले भन्यो भने होइन, मैले आँगन टेढो भनेर भन्छ, अगाडि नै थाहा थियो क्या।
यसले अस्ति पनि यसलाई उ बना भनेको अन्डा होइन, यसलाई अस्ति पनि अन्डा बना भनेको दाइ फ्राइमी नै सानो थियो भनिरहेको थियो क्या।
कोही कोही पक्किन्छ कि त्यो दाइले खान्छ भनेर बसिरहेको
ना त नजाने आँगन टेढो भन्छ नि, मेरो भाइको त्यही हो।
होइन। अस्ति अन्डा बनाएँ होइन, अन्डा बनाएको होइन, अनि अब 5वटा अन्डा एकचोटि हाल्छ, प्यान सानो थियो, प्यान सानो भनेर भनेको अब नाच्नु नजाने आँगन टेढो भन्न बिर्सेछु भने आज त्यो गरेर चक्कु नलाग्ने रहेछ भने नाच्नु नजाने आँगन टेढो भनेर राखेको।
त्यही चक्कुले सबैले
त्यसले हामीलाई चिया पकाएर अस्ति यस्तो खुवायो, चियापत्ती नै चियापत्ती हालेर।
त्यही भएर यसले बनाउँछ भन्छ होइन, तर बनाउँछ बनाउँछ नबनाउने होइन।
मैले बनाउँछु भनेको यहाँ कसैले पत्याएन भने, कसैले पनि पत्याएन त, कसैले पनि नपत्याएन।
यसले नमिठो भयो भने जे होस् खाना चाहिँ दिन्छ बनाएर। ल अब एकछिन टक्क म हजुरलाई देखाउँछु।
त्यही त हो।
मम्मी चाहिँ आगो बाल्दै हुनुहुन्छ यहाँ, हामी चाहिँ गर्दैछौँ हेर्छन्, हामी चाहिँ माथि बेग भाइ गर्दैछ जे होस्। ल छैन छैन आमा हेर्छ न, एप्रोन लाएर बा अहिले चाहिँ देख्यो ल प्योर कुक जस्तो।
भरोसै नगर्ने भने हुन्छ भने जिन्दगीमा। कुक होइन, होइन डाइलगै कुक होइन, भएन
से के हो भन्छु त, के हो बोल्छ बोल्छ बा बोल्छ।
अहिले नभन्नु,
ल भाइले ठ्याक्कै ग्रिल गर्दैछ अब टक्क
म भनिदिउँ
भन्नु ल भन्नु।
भन्छ त।
भैया कपाल काट्ने भैया।
ल कपाल काट्ने भैया भन्तिर बिहे भाइले।
तैँले आयो भने अलिक म कपाल काट्न आउँछु भनेर त्यो कपाल काट्न आएको सक्दैन अहिले।
ल खतरा गर्दैछ त्यो होस् टक्क। अब मम्मीले आगो बाल्दै हुनुहुन्छ, अब ढक्क गरेर पोल्नुपर्छ यहाँ, पहिला ऱ्याप गर्नु पऱ्यो होइन। ए भैयाजी मिठा बनाले रे
ए ल्याएर अलिकति कुडा मासु पनि ल्याउनु पर्ने कि
हजुर होइन। बिहेको भाइले टक्क भित्र हाल्दैछ,
म हालिदिउँ।
हालिदिनु न मैले त।
पेटभित्र सबै हाल्दैछ बिहेको भाइले। अनि टक्क यहाँ सिल्भर पेपरमा ऱ्याप गर्नु पऱ्यो नि त, अनि आगो मिलाएर पोल्नुपर्छ नि त। ल हाल मेरो भाइ,
साइना मेरो काम होला कि साइना बाहिर भाँडा
अझै खोल, अझै खोल, त्यो त उस नि त अनि
त्यो अझ लामो पार त। ल ओइ त्यसरी राख्यो भने ठिक हुन्छ होला होइन? हो त्यसरी राख्यो भने ठिक हुन्छ, यस्तो त पुग्दैन त यतापट्टि होइन। हो त्यसरी पुग्दैन, त्यसरी
ए हुँदैन।
पुग्दैन पुग्दैन हो त्यसो गर्ने नि।
हो त्यस्तै गरेर राख। कुकलाई सिकाउनु पर्छ यार हामीले। अँ भाइ
पर्दैन।
कपाल काट्न सिकाउनु पर्छ भैयालाई।
अन्त त्यही भए ल वाट भैयाजी, मेरो भाइको नि भाइ जस्तो देख्छ त भाइ, अब यस्तो हिरो छ
कहाँ एकछिनमा सबै हाल्ला, एउटा गरेर पहिला
होइन यो मात्रै
खुर्सानी
भैयाजी भन्तिर।
खुर्सानी
हाल्ने मान्छे
अनि यो काट्नु परेन।
हाल्नु पाइन्छ
खोर्सानी हाल्दैछ ल,
एकदम पिरो छ है मेरो खुर्सानी।
हो,
डल्ले खोर्सानी होला होइन।
हो
भित्र हाल्ने बाहिर हो।
जता गए पनि फ्लेभर जान्छ क्या।
त्यो हुँदैन, त्यो भित्र पऱ्यो नि त,
ल ल ल ल
लोड हान्दैछ जे होस् बिहेको भाइले एलओडी।
भित्रै हाल्नु पऱ्यो। अँ
त्यस्तै विशालहरूलाई चाहिँ सिकाइले पकाउनु, यो अहिलेसम्म कहिले भान्सा बसेन।
अँ ल
भान्सा भाषा बेला नि कि बाहिर
साइना मैले के ल्याऊ भनेको आमालाई चिया बनाइदिनु
ठ्याक्कै फिट गर्दैछ भाइले। ल
कि त हाम्रो बाहिर कोक के
भनेको
देखाइछ
अरे कुक कि त
मम्मी छैन कहाँ?
छैन आमालाई
उक कि त ओक रे क्या।
मम्मीले बाल्दै हुनुहुन्छ आएको त्यहाँ
हेर त छैन चिया
बाल्दै हुनुहुन्छ।
अब यो त यो एकजनाले बेर्नु पऱ्यो नि त अनि यो त कहाँ सबै
ओइ विशाल ऱ्याप हान्दै हो। ल ल
त्यो ताती छ आफू बल्छी क्या हो
अब ठ्याक्कै ऱ्याप गर्नुपर्छ।
यो।
सिल्भर पेपरमा ठ्याक्कै ऱ्याप भयो। बेग भाइ कुकलेमा ऱ्याप गर्दैछ। ल त्यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा ल।
ल ल ल
ल हेर्दै त खुल्लै भए। अब ठ्याक्कै यहाँ ऱ्याप गऱ्यो। मम्मीले आगो बालिसक्नुभयो, अब त्यहाँलाई ढक्क पोल्नुपर्छ। हाम्रो घर पछाडि हो क्या चाहिँ,
मैले टीबाट लिएर आउने।
टक्क बनाउनु पर्छ यहाँ ऱ्याप भयो।
यति भइहाल्छ नि त यो त।
गाइज हामी चाहिँ ठ्याक्कै आगो तापिरहेको छौँ, साइन गेम खेलिरहेको छौँ। मम्मी दौराले पनि जानुभएको छ त्यहाँ माथि। अनि यति माछाले यो चाडा माछाले पुगेन क्या। मैले त अझ मम्मी अघि बिहेको दुइटा मात्रै ल्याउँ भनेको थिएँ विशालले बिहेकोलाई। अहिले चाडा चाहिँ त पुग्दैन भने उनीहरूले फेरि 5वटा लिनु गएको छन् क्या माछा। फ्यामिली बढी छ, मैले बिर्सिरहेँ क्या। हामी मात्रै खाने हो कि भनेर सोचिरहेको म विशाल अनि दाइहरू मात्रै खाने भन्ने सोचेँ, मैले फ्यामिलीहरू सबै बिर्सिरहेको समस्या त्यो छ। अनि फेरि विशाल र बिहेक लिन गएका छन् 5वटा, अनि बिहे घर आएपछि ढक्क आगोमा हालेर ढक्क मिठो बनाउनु पर्छ। ल
यो पोल्दै गर्ने अनि
होइन बिहेक भएर आउँछ नि, ढक्क हाल्नुपर्छ सबै। ल आगोमा चिटपट हेर्नु न हाम्रो, होइन यहीँ आएर गर्नु, यहीँ गर्नुपर्छ सबै, उता चाहिँ काटिदिन्छ मात्रै, यहाँ आएर सबै हामीले गर्नुपर्छ।
गरेर आइसिन्छ।
फेरि मसला ससला हालेर चाहिँ खानुपर्छ। ल मिठो मिठो मिठो। ल त गाइस केटाहरू ठ्याक्कै माछा लिएर आइपुगे। भाइ भाइ कतिवटा ल्याइछ?
अर्को 7।
कहाँ 7वटा ल्याउँछ?
तिमीलाई जे भने नि मैले त यहाँ केही बोल्नै हुन्न, जे भने नि गफ हाने भनिदिन्छ नि।
हेर्छ त ल दुई, यसले ल्याउनु त अघि नै ल्याउँ भनेको थियो, 5वटा मात्रै बोकेर अहिले फेरि 6-7वटा बोकेर आएछ अरे। अब ढक्क यहाँ पोल्नुपर्छ, त्यसले माथि हामी चाहिँ यहाँ पोल्छौँ। अब मेरो भाइ मेरो भाइ मेरो भाइ हतोर भन न, अब भन्यो भने पिँढी खान्छ है तिमीले, हतोर भन, हतोर भन्नु भने हतोर। ल टक्क हाल्छ।
जुन चाहिँ सायद बिच हाल्नु माथिबाट आगो बालिदिने कि
गोथे भाइ भने खोइ त गोथे भाइ, हँसियान गोथे भाइ खोइ बोल न कान्छा।
यहाँनिर
हेर्छ नि टोलाएर हेरिरहेको छ, किन नबोले भने यता हेरिरहेको छ। टक्क हाल्ला आगोमा। ल तिनवटा हालिदियो एकैचोटि।
यहाँनिर हो लगाएर
माथि आगो बालिदिने कि हो।
ल यसरी गर्ने चाहिँ मलाई त थाहा थिएन है, विशालले भने भएर थाहा भयो। बिहेको भए अर्को कुक मान्छे छ, यो कुक यता छ। ल
म खाने मात्रै हो।
अँ म खाने मात्रै, मम्मीले बुझिन्छ फेरि, म खाने मात्रै हो भन्दिनँ मम्मीले। ल ओ मेरो भाइ हेर्नु नि फेरि अर्को भाइ, ल सुविधा सुती सुती। ल गेम हाल्नु लाग्यो मलाई, गेम ढल्यो गेम ढल्यो अरे। ल गयो, कहाँ गयो?
जानुपर्छ त्यसलाई
यहाँ। ल टक्क अब पुरेर यो अब ढक्क बनेपछि म हजुरलाई देखाउँछु नै कस्तो बनिन्छ। खान्छु पनि बिहेक भाइले हाल्न चाहिँ सबै हालेको छ भित्र, पेटभित्र खै त के के गर्नुपर्ने हो, मसला हाल्ने, धन्ना खोर्सानी सबै हालेको छ क्या।
त्यो नचल दादा नचल नचल भनेको
ल गाइज यहाँ हाम्रो तिनवटा चाहिँ बनिरहेछ, यहाँ अर्को हेर्नु कतिवटा छ, एउटा अझ 6वटा छ क्या यहाँ। फेरि बिहेक भाइले 5वटा जति थपेर ल्याएको छ, अघि 5वटा ल्याएको थियो, फेरि 5वटा लिएर आएको रहेछ।
कहाँ पाँचवटा मात्रै हो र?
ओइ भर्खर बिहेकले 4, तैँले त्योवटा ल्याएन, बिहेक भाइले फेरि 5वटा, अघि नै हामीले 5वटा ल्याएको थियो, 10वटा।
हो पाँचवटा हो।
हामी फ्यामिली छौँ 11 12 जतिजना छैन हामी, ए 12 15 16जना।
हजुर
11 जना त हामीले मात्रै फ्यामिली
अनि पुतापट्टि पनि हाम्रो ठुलबुवाको छोराहरू 6जना। ए ल त्यो आदित्यले गरेर 17जना।
आदित्यले
यो हो नि त खन्छ हाम्रो घरको फेरि। ल अब त यसले बाटोमा मुद्रो चाहिँ धुवाइहाल्छ नि होइन, म जहाँ बसेँ ती धुवा आउँछ अरे।
म जहाँ बसेँ त्यहीँ धुवा आउनु भने
बस्नु नि त मुढामा बस। ल ल ल ल टक्क अब ल यतापट्टि पनि भाइ, यता चाहिँ तिनवटा चाहिँ बनाउँदैछौँ हामी, अरू यतापट्टि छ।
के अरू बाल्नु पऱ्यो।
ठ्याक्कै बनेपछि म हजुरलाई देखाउँछु नि कस्तो बन्यो भनेर।
उसले देखाउनु, उसले सबै देखाउँछ।
बिहेक भाइले बनाउनु त खतरा, अघि माथि चाहिँ लोड चाहिँ खतरा गरेको छ, अब पाक्न चाहिँ कस्तो पाक्छ भन्ने हुन्छ। के हो
त्यो त उसको उसमा भर पऱ्यो नि।
पस्किनु आगो?
आगो
ए ल ल ल गाइस ठ्याक्कै माछा एउटा चाहिँ पाक्यो, यता चाहिँ कुखुराको मासु पोल्ला, यता माछा पोल्ला छ। यो हेर्नु नि गोते क्या हेरेर खानुपर्छ है अहिले। ल टक्क यस्तो भएछ।
समस्या यो हो कि समाधान
लोड चाहिँ बिहेक भाइले हाले हो, अब पोल्न चाहिँ हामीले पोल्यो हो, अब कस्तो हुन्छ, मिठो हुन्छ कि हुँदैन। ल
ल
ल टक्कै खाइन्छ कस्तो हेरौँ न होइन।
टिस्यु छैन मसँग।
गाइस बिहेक भाइले जहिले पनि म कुक हो भन्थ्यो, अहिले चाहिँ ठ्याक्कै प्रुभै भयो, यसले यो चाहिँ खतरा बनायो क्या, खाएको बवाल मिठो रहेछ। ल मेरो भाइ काली भाइले जे होस् खतरा बनायो, ल thank you मेरो भाइ। ल ए ल क्या त्यस्तो नभन न, म लजाउँछु नि, कसम खतरा मिठो लाग्यो मलाई चाहिँ।
यसमा म फेरि कस्तो लजाउँछु कि अहिले
ल विशालले खायो नि सबै खाइदियो एउटा।
को काले भाइ
ल टक्क अब यहाँ बन्दैछ अझ, त्यहाँ दुइटा अझ बाँकी नै छ, त्यो बनिसक्यो, अब त्यो खानुपर्छ।
लान लेन भेपले के
अनि चिकन सानो चिकन देखाएको एकचोटि। ल अनि चिकन चाहिँ अब माछा नखानेहरूलाई चाहिँ चिकन ढक्क, मेरो मम्मीले खाइसिन्छ चिकन है, खाइसक्यो है, हस् भन्छु न।
हस्
ए ल मैले हस् भने सिकाउनु पर्छ मेरो मम्मीलाई यार। ल अब ढक्क बन्दैछ। हजुरले खाना खानु भइसक्यो होला, हामी त खाना होइन आज माछा साछा सबै यहीँ पोलेर खानु लाग्यो, अनि त्यसपछि खाना त आज नखाने, सिधै यो चिकन खाने। ए चिकन बनाएको, सरी फिस।
यहाँ उतै नआउँछु भन्दै त नि।
ल गाइज हाम्रो फ्यामिलीहरू सब मम्मीहरू छ नि त्यहाँ कोक देखाइसकेको छ। ल अनि कपिल दादा यहाँ भइसिन्छ।
होइन यतिमै
ल
ल।
यतिमै हुन्छ।
नाटक क्या कपिल दाइको फेरि नाटक पहिलाको कलाकार हो नि त, नाटक क्या हात्तिर क्या। ल दादाहरूले चाहिँ खाँदै भइसक्छ, म चाहिँ कोक हो।
ऊ यहाँ छ भने ऊ यहाँ
केटाहरू चाहिँ ढक्क साइन यतापट्टि छ। ल साइनको काम चाहिँ बट्टामा देखाउने हो क्या।
उहाँ के भन्नु,
ल
यहाँ छ ओरिजिनल।
अनि यतापट्टि छ केटाहरू सबैको लागि, म चाहिँ कोक हो फेरि।
यत्रो माछा पोलेको नि छैन।
ल अनि हाम्रो बन्दैछ यतापट्टि चिकन हुनुहुन्छ, अब यतापट्टि माछा। ल चिकन उतो
ऊ गर्नु नि त।
नखाए पनि सबैलाई
कुन दाइ कुन वाइ
त्यहाँको क्रस हानिरहेको
दाइ पहिला कलाकार हो, फेरि कमेडी कलाकार है हामी।
छ।
हामी ठ्याक्कै माछा चाहिँ पोलेको थियौँ, टक्क चिकन पनि पछि ल्याएको क्या। माछा नपुगेर पहिला कति 4 पिस ल्याएर पछि फेरि 5 पिस लिएर आएको थिएँ, ठ्याक्कै पुग्दैन भनेर। अनि बिहे भाइले अस्ति अन्डा बनाएको थियो नि त, अन्डा पनि ठिकै त बनाएको थियो, तर दाइ बाबाले बनाउँछु भनिरहेको थियो कि ठिक त थियो, तर त्यति साह्रो चाहिँ थिएन। त्यो आजको माछा त्यसले खतरा बनायो क्या, कसम भनेको कति 9 पिस थियो, कति 7 पिस चाहिँ खायौँ, 2 पिस चाहिँ बाँकी नै छ क्या। अनि सबजना अब सुत्नु जाने भन्नु भने 12 बजिसक्यो क्या। अनि त्यो टक्क सुत्न लाग्यो। ओके अब हजुर पनि सुतिसक्यो, खाना खानु भइसक्यो होला है। हामीले त्यत्रो माछा चाहिँ खायो, कहाँ खाना खानु भने त्यो भएर ढक्क सुन्थ्यो। Okay guys, good night.